मित्रहरू, यहाँहरू सबैलाई नमस्कार। आज म जिडिपी को बारेमा केही कुरा राख्दैछु। जिडिपी भनेको के हो? देशको जिडिपी बढ्दै गर्दा देश समृद्धितर्फ लाग्यो भनेर हामीले कसरी बुझ्ने? देशको जिडिपी घट्दै गर्दा देश उँधो गतिमा अथवा स्तर उन्नतिमा अगाडि बढ्न सकेन भनेर हामीले कसरी बुझ्ने? यही कुरालाई आज यो भिडियो मार्फत हजुरहरू सामु राख्दैछु। आउनुहोस् मित्रहरू, अब म तपाईहरूलाई जिडिपी के हो भनेर भन्दछु। जिडिपी को फुल फर्म हुन्छ ग्रोस डोमेस्टिक प्रोडक्ट, मतलब सक्कली घरेलु उत्पादन हुन्छ। यदि जिडिपी निकाल्नु छ भने सो देशको सीमाभित्र रहेर उत्पादन भएका वस्तुहरूलाई हेर्न सकिन्छ। त्यो देशमा उत्पादन भएका वस्तु कृषि कम्पनी, ससानादेखि ठुल्ठुला कम्पनीहरूले विभिन्न उत्पादन गरिरहेका हुन्छन्। मित्रहरू, हाम्रो देशमा विदेशी कम्पनीले पनि उत्तिकै उत्पादन गरिरहेका हुन्छन्। हाम्रो देशमा विदेशी कम्पनीहरूले पनि कुनै वस्तुहरू उत्पादन गर्छन् भने त्यो वस्तुहरूलाई पनि सोही देशको, हाम्रै देशको जिडिपीमा गणना गरिन्छ। जस्तै कृषि, उद्योग धन्दा, सेवा, यी तीनवटा बीचको उत्पादनको आधारमा जिडिपी निकालिन्छ। यी तीनवटा कुराले देशमा घट्ने र बढ्ने क्रमलाई जोडेर यो वर्ष जिडिपीले यति ग्रोथ गर्यो, यो वर्ष जिडिपी यति माथि गयो र यो वर्ष जिडिपी यति तल गयो, यो वर्ष जिडिपीले स्तर उन्नति गर्न सकेन भन्ने कुरालाई बुझ्न सकिन्छ। यदि जिडिपी वर्षैपछि यो वर्षभन्दा अर्को वर्ष धेरै, अर्को वर्षभन्दा अर्को वर्ष धेरै, अर्को वर्षभन्दा अर्को वर्ष धेरै गरेर दिनौँ दिन वर्षानुक्रममा बढ्दैछ भने त्यो बढाइलाई अब देश समृद्धितर्फ जाँदै रहेछ, देशले केही न केही नयाँ नयाँ रोजगारहरू सिर्जना गर्दै रहेछ, धेरै धेरै वस्तुहरू उत्पादन गर्दै रहेछ, धेरै धेरै सेवा दिँदै रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। हाम्रो देशमा कुनै पनि सामानहरू उत्पादन भए, कुनै पनि प्रोडक्टहरू बनाए कुनै पनि कम्पनीले भने त्यो सामानहरू विदेशी बजारमा गएर बिक्री भयो भने पनि त्यसलाई नेपालकै जिडिपीमा जोडिन्छ। अथवा कुनै पनि देशले उत्पादन गरेको छ तर अर्को देशमा गएर त्यो सामानको बिक्री वितरण भयो भने जुन देशमा सामान उत्पादन भएको हो त्यही देशको जिडिपीमा गणना हुन्छ। अरू देशमा उत्पादन भएका सामानहरू हाम्रो देशमा बिक्री वितरण गर्छन् भने त्यसलाई उनीहरूकै देशको जिडिपीमा गणना गर्दछन्। मित्रहरू, यो भिडियो तपाईहरूले कहाँ बसेर हेर्दै हुनुहुन्छ? यदि देश विदेशमा भएर हेर्दै हुनुहुन्छ भने सोच्दै हुनुहुन्छ होला, हामीले विदेशमा कमाएको पैसा नेपालमा पठाउँदा जिडिपीमा गणना हुन्छ या हुँदैन होला भनेर। यदि त्यस्तो सोचिराख्नु भएको छ भने त्यो पैसा जिडिपीमा गणना त हुँदैन, तर जिएनपीमा गणना हुन्छ। त्यो सम्बन्धी भिडियो म फेरि आउने भिडियोमा हजुरहरूलाई बताउनेछु। त्यसको लागि हजुरहरूलाई आवश्यकता परेको खण्डमा कमेन्ट मार्फत त्यसको पनि भिडियो जिडिपी र जिएनपीको बारेमा के कस्तो फरक छन् ती भिडियो पनि तपाईहरूले चाहियो भनेर कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ, मेसेज छोड्न सक्नुहुनेछ। अब कुरा गरौँ जिडिपीकै। अन्तिममा क्लियर हुनुहोस् कि जिडिपी भनेको जस्तै एउटा कम्पनीले हजारवटा घडी उत्पादन गर्यो, त्यो घडीको दाम, प्रत्येक घडीको दाम 200 रुपियाँ छ। 1000 इन्टु 200 गर्दाखेरि 2 लाख रुपियाँ हुन्छ। अब त्यो अन्तिम मूल्य जिडिपीमा गणना हुन्छ। देशको घरेलु सीमाभित्र उत्पादित, राजनीतिक सीमाभित्र उत्पादित र समग्र वस्तुलाई सेवा दिने सेवामूलक उत्पादनलाई जिडिपी भनिन्छ। अझै सम्झिनु भएन भने तपाईको परिवारमा कोही कतै जागिर खानुहुन्छ भने उहाँको वार्षिक इन्कम जम्मा 2 लाख रुपियाँ भयो भने उहाँको त्यो वार्षिक इन्कमलाई ग्रोस फ्यामिली इन्कम भनिन्छ। त्यस्तै देशले आफ्ना वस्तुहरू तथा सर्भिस सेवाहरू मार्फत जति इन्कम जेनेरेट गर्छ, त्यसलाई चाहिँ हामी जिडिपी भनिन्छ। जिडिपी जति धेरै बढ्दै गयो, त्यति नै धेरै राम्रो हो। मित्रहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो जानकारी दिनुहोला। धन्यवाद। यस जानकारीमा केही त्रुटि भए क्षमा प्रार्थी छु। मैले जाने बुझेसम्मका कुराहरू हजुरहरू सामु सेयर गरेको हो। धन्यवाद।